यो महाधिवेशनमा देशभरिबाट 65वटा जिल्लाबाट 1000 जति चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनेछन्। योभन्दा अगाडिको महाधिवेशनमा पनि करिब 900 समथिङ चाहिँ प्रतिनिधिहरू सहभागी हुनुभएको थियो र यसरी हेर्दा चाहिँ हाम्रो 1000 प्रतिनिधिहरू हुनेछन्। यो चाहिँ मेची महाकाली जुम्ला जस्तो जिल्लाबाट पनि हाम्रोमा उपस्थित हुनेछ, सोलुखुम्बु जस्तो जिल्लामा पनि हाम्रो उपस्थिति रहनेछ। प्रदेश नम्बर 1 मा रहेको 14वटा जिल्लामध्ये 14वटै जिल्लाको रहनेछ। अनि
टोटल कति जिल्लामा हाम्रो परिषदको छ?
हाम्रो चाहिँ तपाईँको 1 नम्बर प्रदेशमा 14वटा जिल्लामा छ, सबै जिल्लामा छ। 2 नम्बर प्रदेशमा जम्मा 5वटा जिल्लामा मात्रै छ हाम्रो। सबै जिल्लामा हाम्रो सङ्गठन बनाउन सक्ने अवस्थाहरू छैनन् हाम्रो उपस्थितिको कारणले गर्दाखेरि। 2 नम्बर प्रदेशमा जम्मा चाहिँ सप्तरी, सर्लाही, रौतहट, बारा र पर्सा 5वटा जिल्लामा मात्रै चाहिँ हाम्रो छ। 3 नम्बर प्रदेशको सबै जिल्लामा चाहिँ हाम्रो सङ्गठन छ। 4 नम्बर प्रदेशको मुस्ताङ भन्ने जिल्ला बाहेक अरू सबै जिल्लामा चाहिँ हाम्रो 10वटा जिल्लामा, 11वटा जिल्ला छ 4 नम्बर प्रदेशमा, 10वटा जिल्लामा चाहिँ सबै ठाउँमा हाम्रो चाहिँ सङ्गठन छ। र 4 नम्बर प्रदेशमा हाम्रो एकदम बलियो पनि छ, हाम्रो उपस्थिति पनि चाहिँ धेरै ठुलो छ। 5 नम्बर प्रदेशको चाहिँ तपाईँको चाहिँ पूर्वी रुकुम बाहेक, पूर्वी रुकुम जहाँ चाहिँ हाम्रो सङ्गठनको अवस्था छ, हाम्रो उपस्थिति राम्रो छैन, त्यो बाहेक अरू सबै जिल्लाहरूमा छ। 6 नम्बर प्रदेशको जम्मा 4वटा जिल्लामा मात्रै छ, जुम्लामा छ, सुर्खेतमा छ, दैलेखमा छ र सल्यानमा छ। र 7 नम्बर प्रदेशको पनि हाम्रो जम्मा 3टा जिल्लामा मात्रै छ, कैलाली, कञ्चनपुर र डडेलधुरामा मात्रै। यसरी हाम्रोमा चाहिँ 65वटा जिल्लाबाट चाहिँ महाधिवेशनमा प्रतिनिधिहरू सहभागी हुनेछन्। र यसमा चाहिँ 2 दिन, सधैँ हाम्रो 3 दिनसम्म चाहिँ महाधिवेशन चल्थ्यो भने यसपल्टको अहिलेको जुन कोभिड पछाडि अलिकति 4 वर्ष पछाडि गर्न खोजिरहेको स्थानीय तहको निर्वाचनको चाहिँ समय भएको हुनाले चाहिँ हामीले 2 दिनको मात्रै कार्यक्रम गर्न खोजिरहेका छौँ। जहाँसम्म चाहिँ तपाईँको नयाँ निर्वाचनको कुरा छ, यो चाहिँ सर्वसहमतिमा हुने मेरो चाहिँ धेरै विश्वास आजको दिनसम्म त्यो छ। तर म आजकै दिनमा चाहिँ यो हुन्छ यस्तो हुन्छ भनेर म भन्न सक्ने अवस्थामा छैन, किनभने सबभन्दा ठुलो चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ त्यहाँ सहभागी भएको प्रतिनिधिज्यूहरू हुनुहुन्छ। यसोसले यही अनुसार बुझ्नको निम्ति र सबैले यो महाधिवेशन सफल पार्नको निम्ति चाहिँ साथ सहयोग गरिदिनु हुन म सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजारजनाको उपस्थितिलाई व्यवस्थापन चाहिँ हामीले यहीँ गर्दैछौँ अथवा सौरामा जाँदैछौँ, कस्तो छ सर?
खै सौरा जाँदैछैनौँ हामी, त्यसको निम्ति नारायणगढमा भएको होटलहरू र बसपार्कको एरियामा भएको होटलहरू नै चाहिँ 1000 मान्छे गर्नको लागि चाहिँ इनफ छ। त्यसको निम्ति हाम्रो चाहिँ के छ भन्नु होला भने त्यसको 17वटा विभिन्न उपसमितिहरू बनेर त्यसको लागि काम भइरहेको छ। करिब करिब हाम्रो चाहिँ तपाईँको चाहिँ 35देखि 40 लाख रुपियाँ जति चाहिँ हाम्रो खर्च चाहिँ हाम्रो त्यो अनुसार चाहिँ गर्नेछौँ र त्यसको लागि चाहिँ हाम्रो आफ्नो आर्थिक व्यवस्थापन पनि भइसकेको छ। हाम्रो केन्द्रीय कार्यालयमा चाहिँ आफ्नै केन्द्रीय आफ्नै भवन छ काठमाडौँमा। देशभरि हाम्रो 37वटा जिल्लामा आफ्नै भवन छ। चितवनमा देख्नुभयो भने तिनखोले गुम्बामा पनि आफ्नो आफ्नै भवन छ। काठमाडौँमा हामीसँग आबद्ध भएको समाजहरूको मात्रै तपाईँले हेर्नुभयो भने 23वटा समाजको हाम्रो आफ्नै भवन छ। र हामी चाहिँ यो विशुद्ध कुनै पनि दलबाट चाहिँ प्रभावी भएको हाम्रो संस्था होइन। धन्यवाद।
अब
अहिलेको मुद्दा चाहिँ कस्तो भन्नु होला भने त्यसको लागि मैले प्रेस नोटमा, हामीले प्रेस नोटमा पनि राखिसकेका छौँ। पहिलो कुरा के छ भन्नु होला भने यो देश सङ्घीयतामा गए तापनि सङ्घको सरकारले खस नेपाली भाषा बाहेक कुनै पनि भाषा सरकारी कामकाजमा प्रयोग गर्ने अधिकार संविधान त छैन। त्यसैले अझै पनि यो अहिलेको संविधान चाहिँ पूर्ण रूपमा सङ्घीय छ भनेर मान्न हामी तयार छैनौँ। त्यसैले 1% भन्दा धेरै बोल्ने मान्छेको भाषा चाहिँ सरकारी कामकाजमा सङ्घमै प्रयोग हुनुपर्छ। त्यस पछाडि जस संविधानको व्यवस्था छ कि प्रदेशमा भाषा आयोगको सिफारिसमा बहुसङ्ख्यक जनताले बोल्ने भाषा चाहिँ प्रदेशमा हुन सक्छ भनेको छ। सङ्घीय भाषा आयोगले मगर र गुरुङको भाषा त प्रदेश नम्बर 4 मा चाहिँ तपाईँको सरकारी कामकाजको लागि प्रयोग गर्न सकिन्छ भन्ने सिफारिस भइसकेको छ। त्यसैले त्यसलाई कार्यान्वयन हुनु पर्यो, सङ्घ प्रदेशको सरकारले गर्नु पर्यो भन्ने छ। सङ्घमा लागू गर्नको लागि संविधान संशोधन हुनु पर्यो। 4 नम्बर प्रदेशको नाम अहिले गण्डकी प्रदेश छ। त्यो गण्डकी प्रदेश राखेको चाहिँ नामाङ्कन गरेको चाहिँ संवैधानिक छैन। किन संवैधानिक छैन भन्नु होला भने संविधानको व्याख्या के हो, व्यवस्था के हो भन्नु होला भने नाम र राजधानी राख्नको निम्ति चाहिँ 2/3 बहुमतले पास गर्नुपर्छ। यसको निम्ति मान्य बिन्दु थापाजीको नेतृत्वमा 11 सदस्यीय चाहिँ तपाईँको पार्लियामेन्ट्री बोर्ड बनायो 4 नम्बर प्रदेशले। 11वटै जिल्लामा त्यसको निम्ति राय सुझाव सङ्कलन गर्यो र रिपोर्ट पेश गर्यो, जहाँ हामी यो मुद्दामा चाहिँ सरोकार राख्ने मान्छेहरू थिएनौँ र पनि उहाँले पेश गरेको चाहिँ उस रिपोर्टमा के प्रष्टसँग भनेको छ भने जनताको जम्मा 45% मान्छेले मात्रै गण्डकी नामाङ्कन हुनुपर्छ भन्ने मत जम्मा 45%को मत छ। तमुवान राख्नुपर्छ भन्ने मान्छेको नाम प्रतिशत के अरे मत चाहिँ 35% थियो। जुन मत 45% छ त्यो चाहिँ साधारण बहुमत पनि होइन भने दुई तिहाईले पास गर्ने ठाउँमा चाहिँ साधारण बहुमत पनि मत नभएकोले राखेको कुरा चाहिँ हामी मान्दैनौँ भनेको छ र त्यो मान्नु पनि हुँदैन भन्ने छ। त्यसको अर्को पनि हाम्रो तर्क त्यसमा के छ भन्नु होला भने नेपाल भन्ने देश सङ्घीयतामा किन जानु परेको हो भने यहाँको जाति, भाषा, संस्कार, संस्कृतिको जुन विविधता छ र यो नाउँमा भएको जुन विभेद छ यसको अन्तको निम्ति सङ्घीयतामा जानु परेको। यदि यसको सम्बोधन नहुने हो भने त सङ्घीयता आएको कामै लागेन नि त। तपाईँले सबभन्दा चाहिँ तपाईँको केन्द्रीकृत सङ्घीयता भनेर हेर्नुभयो भने भारतलाई देख्नुहुन्छ, त्यहाँ सबै प्रदेशहरूको नामाङ्कन हेर्नुहोस्, त्यहाँ जातिको भाषाको नाउँमा छ। त्यहाँ एकभन्दा धेरै हिन्दी, उर्दू र अङ्ग्रेजी भन्दा पनि त्यही बाहेक पनि 23वटा भाषाहरू सरकारी कामकाजमा प्रयोग छ। त्यसैले नेपाल कागजमा सङ्घीय छ तर व्यवहार त अझै पनि पूर्ण रूपमा सङ्घीय छैन। यो पूर्ण रूपमा सङ्घीय बनाउन चाहिँ हामी लाग्छौँ र त्यसको निम्ति चाहिँ यो महाधिवेशनमा व्यापक छलफल बहस हुनेछ। अर्को तेस्रो कुरा के छ भन्नु भने राज्यको सबै अङ्ग र तहमा सबै सामाजिक समूहको प्रतिनिधित्व भएन भने यो मुलुक मेरो पनि हो भन्ने अनुभूति सबै सामाजिक समूहले गर्न सक्दैन। भर्खरै तपाईँले देख्नुभयो सरकारले सिफारिस गरेको 20 जना चाहिँ राजदूतहरू चाहिँ सिफारिस गरेको तपाईँले देख्नुभयो। जम्मा 20मा 2 जना मान्छे मात्रै आदिवासी जनजाति समुदायको मान्छेहरू चाहिँ यसले त तपाईँको राज्यको सबै अङ्ग र तहमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व होइन। यसो नहुनु भनेको चाहिँ लोकतन्त्र बलियो बनाउने बाटोतिर जानु होइन। त्यसैले हामी मुलुकलाई चाहिँ के भने लोकतन्त्रलाई चाहिँ बलियो बनाउन चाहन्छौँ, मुलुक सबैको हो भन्ने बनाउन चाहन्छौँ। यो विषय हाम्रो छलफल र बहसको विषय बन्नेछ। त्यस पछाडि सांस्कृतिक चाडपर्वहरूमा चाहिँ सार्वजनिक बिदा अहिलेको सरकारले जुन दिएको छ र चाहिँ के अरे वार्षिक क्यालेन्डरमा पनि राखेको छ, त्यसको लागि त हामी धन्यवाद दिन्छौँ नै। तर राज्यको एउटा मेन पोलिसी हुनु पर्यो, कस्तो चाडपर्वहरूलाई बिदा दिने र कस्तोलाई नदिने भन्ने कुरा। त्यसको निम्ति के हुनु पर्यो भने हिन्दूहरूको जनसङ्ख्या धेरै छ, उनले चाहिँ धेरै चाहिँ चाडपर्वहरू चाहिँ उपभोग गर्छन् र उनीहरूलाई बिदा दिने कुरामा हाम्रो कुनै आपत्ति छैन। तर अल्पसङ्ख्यक समुदायहरू छन्, राउटे कुसुन्डाको पनि कुनै चाडपर्व छ भने त्यो काठमाडौँमा बस्ने नेवारले पनि त्यो राउटे कुसुन्डाको चाडपर्व थाहा पाउनुपर्छ। संसारभरि नेपालमा तपाईँको चाहिँ तपाईँले संसारभरि हेर्नुभयो भने इन्डियामा 21 दिन सार्वजनिक बिदा छ। तपाईँले हेर्नुभयो भने त्यहाँ हिन्दूलाई भन्दा धेरै सार्वजनिक बिदा क्रिस्चियनलाई छ। किन त्यसो छ भन्नु होला भने हिन्दूलाई चाडपर्वको मात्रै बिदा दियो, जात समुदायलाई मात्रै दियो भने पनि त्यो अटोमेटिक सार्वजनिक बिदा हुन्छ। तर त्यो क्रिस्चियन जो माइनोरिटिजहरू छन् भने त्यसलाई नेसनल होलिडे नदिने हो भने उसले त्यो होलिडेको उपभोग नै गर्न सक्दैन भन्छ क्या। राज्य भनेको के हो भने जो निर्धार छन्, जो कमजोर छन् त्यसको पक्षमा बोल्ने हो भने राज्य भने, त्यसको अभिभावक भने राज्य भनेको छ। त्यसले यसको निम्ति पनि एउटा पोलिसी ल्याउनुपर्छ भन्ने छ। मातृभाषामा शिक्षाको कुरा चाहिँ के भने कागजमा मात्रै भएको छ, यो व्यवहारमा प्रयोग हुन सकिरहेको छैन। त्यसलाई कसरी व्यवहारमा प्रयोग गर्न ल्याउने हो? यदि यो व्यवहारमा प्रयोग नगर्ने हो भने सङ्घीयता संस्थागत हुन मात्रै होइन कि नेपालमा भएको विभिन्न जात जातिको भाषा भाषीहरू चाहिँ बिस्तारै यो मर्दै जान्छ। यो मर्दै जानु भनेको त हाम्रो एउटा ठुलो सभ्यता, ठुलो चाहिँ तपाईँको चाहिँ के भने इन्ट्रान्जिबल हेरिटेज चाहिँ लोप हुने हो नि त। त्यसैले यो प्रति चाहिँ सबै राजनैतिक दलहरूलाई, राज्यलाई चाहिँ हामी चाहिँ सचेत गराउने चाहिँ हाम्रो यो महाधिवेशनमा व्यापक छलफल र बहस हामी गर्नेछौँ।
धन्यवाद सर।
हजुर, धन्यवाद।